24मा पूर्वाञ्चल क्षेत्रका सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईहरूलाई स्वागत छ। म सृजना थापा। न विकृति रोक्न सक्यो न त न्यूनीकरण नै गर्न सक्यो। धेरै नेपाली यो निष्कर्षमा पुगिसकेका छन् कि विद्यमान जुवा ऐन अब च्यातेर फ्याले हुन्छ। व्यक्तिको मान प्रतिष्ठालाई आधार बनाएर कमाउन सिकाउने 50 वर्ष पुरानो जुवा ऐनको अब के काम? यो प्रश्न पेचिलो पनि छ। चाडपर्वको सबभन्दा ठूलो विकृति मानिएको जुवातास नियन्त्रण कागजमा मात्र सीमित बन्दै जाँदा सरोकारवाला व्यक्तिको गोजी भने मौलाउँदै गएको छ। गएको दशैंमा विराटनगरमा पक्राउ परेका ठूलो संख्याका जुवाडेहरूमाथि गरिएको न्यायिक निर्णयले पनि यो प्रश्नलाई थप बल पुर्याएको छ। नेपाली समाजका लागि ठूलो विकृति र बोझ मानिएको जुवातासमा प्रायः ठूला घरानाका व्यक्तिहरू पनि समातिँदै आएका छन्। तर कमजोर कानुनको अझ कमजोर छिद्रहरू देखाएर उनीहरूलाई सहजै उम्काइन्छ, जसले गर्दा जुवाडे पक्राउ गरी पराक्रम देखाउने प्रहरीको प्रयास क्षणभरमा नै पानीले पखाले झैं बन्दै आएको छ। जुवाको यो गम्भीर विषय अघि साप्ताहिक कार्यक्रमहरूको प्रस्तुति साप्ताहिक गतिविधिमा।
राष्ट्रपति विद्यादेवी भण्डारीले ज्येष्ठ नागरिकलाई सम्मान गर्नु राष्ट्र, समाज र परिवारको कर्तव्य भएको बताउनु भएको छ। विराटनगरमा मनमोहन स्मृति प्रतिष्ठानले आयोजना गरेको ज्येष्ठ नागरिक महोत्सवको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले जीवनको लामो यात्रा पार गरेकाहरूको अनुभव र विवेकलाई सम्मान गर्नु नै ज्येष्ठ नागरिकप्रतिको सम्मान भएको बताउनुभयो। उहाँले सरकारले सुरु गरेको वृद्ध भत्ता कार्यक्रम दक्षिण एसियामै सामाजिक सुरक्षाको नमुना कार्यक्रम भएको र यसले राज्य, समाज र परिवारको ज्येष्ठ नागरिकप्रतिको सम्मान झल्काएको बताउनुभयो। राष्ट्रपति भण्डारीले भूमण्डलीकरण र आधुनिकीकरणको प्रभावसँगै संयुक्त परिवार टुट्दै जानु र समाजमा आत्मकेन्द्रित तथा व्यक्तिवादी सोचका कारण हाम्रो संस्कृति विघटित भइरहेकोमा चिन्ता व्यक्त गर्नुभयो। कार्यक्रममा राष्ट्रपति भण्डारीले 100 वर्ष उमेर नागेका 22 जना ज्येष्ठ नागरिकहरूलाई माला र दोसल्ला उडाएर सम्मान गर्नुभएको थियो। 2 दिनसम्म चलेको सो कार्यक्रममा 1 नम्बर प्रदेशका 14 जिल्लाबाट 3007 जना ज्येष्ठ नागरिकहरू सहभागी भएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै एमालेका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले 7वटै प्रदेशमा वृद्ध वृद्धाहरूका लागि वृद्ध वृद्ध अस्पताल खोल्न सरकारलाई आग्रह गर्नुभयो। मनमोहन स्मृति प्रतिष्ठानका अध्यक्ष एवं सांसद भरतमोहन अधिकारीको अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रममा अधिकारीले ज्येष्ठ नागरिकलाई माया, स्नेह र सम्मान गर्दै यात्रा अगाडि बढाएको हुनाले ज्येष्ठ नागरिक महोत्सव 1 नम्बर प्रदेशबाट सुरु गरेर अन्य प्रदेशहरूमा समेत आयोजना गर्दै लगिने जानकारी दिनुभयो। राष्ट्रिय पुँजीपति तथा स्वदेशी उद्योग र लगानीलाई असर नपर्ने गरी विदेशी लगानी भित्र्याउन सकिने पूर्वाञ्चलका उद्योगी व्यवसायीहरूले सुझाव दिएका छन्। विराटनगरमा उद्योग मन्त्रालयले आयोजना गरेको विदेशी लगानी सम्बन्धी कानून संशोधन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्वाञ्चलका उद्योगी व्यवसायीहरूले मुलुकको आर्थिक विकासका लागि विदेशी लगानी र प्रविधि आवश्यक भए पनि स्थानीय उद्योगलाई विस्थापन गर्ने गरी विदेशी लगानी भित्र्याउन नहुने धारणा व्यक्त गरेका छन्। उनीहरूले ऊर्जा, कृषि र पर्यटन क्षेत्रमा विदेशी लगानी ल्याउन सकिने धारणा व्यक्त गर्दै पुँजी अभाव पूर्तिका लागि विदेशी लगानी भित्र्याएर ऊर्जा सङ्कट तत्काल हल गर्न आग्रह समेत गरेका थिए। कार्यक्रममा सम्बोधन गर्दै उद्योग मन्त्री नवेन्द्र राज जोशीले संविधान निर्माणपछि राजनीतिक क्रान्ति सम्पन्न भइसकेकाले सरकारले आर्थिक समृद्धिका लागि योजनाहरू बनाइरहेको पनि जानकारी दिनुभयो। उहाँले विदेशी लगानीबाट उत्पादनमूलक उद्योगहरू स्थापना गरी वैदेशिक रोजगारमा गएका युवाहरूलाई स्वदेशमै रोजगार उपलब्ध गराउन सकिने धारणा व्यक्त गर्नुभयो। अन्तर्क्रिया कार्यक्रममा पूर्वाञ्चलका उद्योगी व्यवसायी, आर्थिक विज्ञ, कर्मचारी, कानून व्यवसायी र सञ्चारकर्मीहरूको पनि सहभागिता थियो।
कृषि पेसामा मजदुर अभाव झेल्दै आएका मोरङका कृषकहरूले धान काट्न मेसिनको प्रयोग गर्न थालेका छन्। जिल्ला कृषि विकास कार्यालय मोरङले 50% अनुदानमा धान काट्ने मेसिन दिएपछि मोरङ बबिया बिर्ताका कृषकहरूले मजदुर अभावको समस्याबाट मुक्ति पाएका छन्। गाउँघरमा युवाहरू नभएको र खेती बाँझो राख्न नचाहने कृषकहरूलाई यान्त्रिकीकरणले केही भए पनि सुविधा दिएको कृषकहरू बताउँछन्। हँसिया चलाउन नजान्ने नयाँ पुस्तालाई समेत कृषि उपकरणले कृषि पेसा अपनाउन सहयोग पुर्याएको छ। धान काट्ने मेसिनले 5 घण्टामा 1 बिघा जग्गाको धान काट्दछ। परीक्षणका रूपमा यस आर्थिक वर्षमा 2 जना कृषकलाई अनुदानमा धान काट्ने मेसिन प्रदान गरिएको जिल्ला कृषि विकास कार्यालय मोरङले जनाएको छ। 23 बुँदे विराटनगर घोषणापत्र जारी गर्दै विराटनगरमा आयोजना गरिएको 2 दिने ज्येष्ठ नागरिक महोत्सव सम्पन्न भएको छ। ज्येष्ठ नागरिक ऐन कार्यान्वयन गर्नुपर्ने, उनीहरूको सेवा सुविधाका लागि संवैधानिक हैसियतको ज्येष्ठ नागरिक आयोग गठन गर्नुपर्ने, आफ्नो सन्तानले कमाएको सम्पत्तिमा ज्येष्ठ नागरिकको पनि हक लाग्ने कानुनी व्यवस्था गर्न घोषणापत्रमा माग गरिएको छ। विराटनगर घोषणापत्रबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा आयोजक समितिका संयोजक भरतमोहन अधिकारीले सार्वजनिक सवारी साधनमा ज्येष्ठ नागरिकका लागि 50% छुट र अनिवार्य रूपमा सिटको व्यवस्था गर्नुपर्ने कानुनी व्यवस्थालाई लागू गर्न आग्रह गर्नुभयो। मनमोहन स्मृति प्रतिष्ठानले आयोजना गरेको 2 दिने महोत्सवमा 1 नम्बर प्रदेशका 14 जिल्लाबाट 3700 जनालाई सम्मान गरिएको थियो। जिल्ला अदालत मोरङले न्याय प्रशासन सुधार ऐन कार्यान्वयनमा विशेष जोड दिन थालेपछि अदालतबाट भएका फैसलाका विवरण 7 दिनभित्रै उपलब्ध हुन थालेका छन्। जिल्ला अदालत मोरङका जिल्ला न्यायाधीश विनोद मोहन आचार्यले तत्काल फैसला विवरण उपलब्ध गराउनका लागि अदालतका सेवा प्रवाहलाई चुस्त पारिएको बताउनुभयो। उहाँले सेवाग्राहीहरूलाई छिटो छरितो सेवा प्रदान गर्ने गरिएको र मुद्दाको प्रकृति हेरी चाँडै फैसला गरिने पनि बताउनुभयो। मोरङ जिल्ला अदालतले आर्थिक वर्ष 2073-74 को पहिलो त्रैमासिकमा कार्तिक 7 गतेसम्म दर्ता भएका 3395 मुद्दामध्ये 805वटा मुद्दाको फैसला गरिसकेको जानकारी दिएको छ। यी फैसला भएका मुद्दामध्ये 605वटा मुद्दाको फैसला विवरण सम्बन्धित सेवाग्राहीलाई उपलब्ध गराइसकिएको छ। जिल्ला अदालत मोरङले फैसला गरेका मुद्दाको तत्काल विवरण उपलब्ध गराउन थालेपछि मुद्दाका वादी र प्रतिवादीहरूलाई राहत पुग्न थालेको जिल्ला अदालत मोरङका श्रेष्ठदार नवराज दुलालले जानकारी दिनुभयो। आगामी मङ्सिरमा पूर्वाञ्चलमा आयोजना हुने भनिएको 7औं राष्ट्रिय खेलकुद प्रतियोगिता पुनः स्थगित भएको छ। मङ्सिर 8 गतेदेखि 15 गतेसम्म गर्ने भनिएको प्रतियोगिता तयारी नपुगेको र 7औं खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिका पारित नभएकाले पुनः स्थगित गरिएको पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष रविन नगरकोटीले जानकारी दिनुभयो। यसअघि पनि मधेस आन्दोलनका कारण यो प्रतियोगिता स्थगित भएको थियो। 5 वर्षपछि आयोजना हुन लागेको यो प्रतियोगिता मङ्सिर अन्त्यसम्म गर्ने गरी छलफल भइरहेको अध्यक्ष नगरकोटीले बताउनुभयो। प्रतियोगिताका लागि पूर्वाञ्चलका 7वटा जिल्लाहरू मोरङ, सुनसरी, तेह्रथुम, झापा, इलाम, सिराहा र सप्तरीमा आयोजना गरिने विभिन्न प्रतियोगिताको मिति र स्थान समेत तय गरिसकिएको थियो। प्रतियोगितामा कुल 35वटा खेलहरू संलग्न गरिएकोमा 3वटा खेलहरू स्विमिङ, ट्राइथेलन र शारीरिक सुगठन प्रतियोगिता गत वर्ष नै आयोजना भइसकेको छ।
जुवा खेल्न नलजाउने तर पक्राउ परेपछि मान प्रतिष्ठाको ख्याल गर्ने विशिष्टहरूको कमी छैन यो समाजमा। आफ्नो परिवारमा कलह मचाएर होस् या जुवातासमा लागेर धन सम्पत्ति सखाप पार्नेको पनि कमी छैन। कोही त्यही जुवाबाट कमाएको सम्पत्तिमा श्रीवृद्धि थपिएको महसुस गर्नेहरू पनि उत्तिकै छन् समाजमा। नेपाली समाजमा जुवातासले विकृति बढाएको निष्कर्ष निकाल्दै विक्रम सम्वत 2020 सालमा जुवा ऐन बनाइयो। तर समाजमा त्यो 20 देखि यो 73 सम्म आइपुग्दा धेरै उथलपुथल भइसकेको छ। कानुनले परिमार्जनको आवश्यकता खोजेको पनि धेरै भइसक्यो।
जुवा तास नियन्त्रण गर्न भन्दा उत्साह जगाउने शैलीको यो कानुनलाई अब कठोर बनाउन आवश्यक छ, तर सुनवाई कतैबाट भएको छैन। यसपटक विराटनगरमा पक्राउ परेका 17 जुवाडेमाथि गरिएको अनुसन्धान र फैसलाले पनि सबैलाई उदेक बनायो। एउटै प्रकृतिमा पक्राउ परेका जुवाडेहरूमाथि गरिएको छुट्टा छुट्टै अनुसन्धान र फैसलाले पनि कानुनको नौसिंह भन्ने उक्तिलाई चरितार्थ गरेर छाड्यो। पक्राउ परेका अधिकांश जुवाडे कतिले एक रात प्रहरीको खोरमा नै बिताउँदा केहीले केही घण्टामा नै उन्मुक्ति पाए। चाँडै छुटेकाहरूको बयान 5 भिन्न ठाउँमा लिएको समेत पाइयो। यसले पनि प्रश्न पारेको छ, कानुनले कसैलाई कमाउने अधिकार दिएको हुन्छ र? जुवाडे पक्राउ पर्दा जुवा ऐनलाई देखाएर गरिएको यसपटकको निर्णयका धेरै विषयहरू सायद निरन्तरित नै रहनेछ। हेरौँ यो रिपोर्ट।
विराटनगरमा जुवा खेल्दै गर्दा पक्राउ परेका 17 जना जनही 200 धरौटी तिरेर रिहा भए। यो कानुनी प्रक्रिया थियो, प्रक्रिया पूरा भयो, जुवाडीहरू छुटे। तर त्यो भन्दा पनि एकै किसिमको मुद्दामा दुई थरी छानबिन, अनुसन्धान र कानुनी प्रक्रिया पूरा गरिएकोमा विराटनगरमा अहिले चर्चा भइरहेको छ। मोरङ प्रहरीले जुवातास नियन्त्रण गर्न स्थानीय तथा सम्बन्धितका आफन्तलाई सूचना दिन आह्वान गरेपछि शनिबार र आइतबार गरी दुई दिनमा 17 जना पक्राउ परेका थिए। शनिबार दिउँसो विराटनगर वार्ड नम्बर 6 सम्झना चोक स्थित बुद्धिलाल शर्माको घरमा तासुवा खेल्दै गरेको अवस्थामा केही कर्मचारी सहित 7 जना पक्राउ परे। उनीहरूको साथबाट 59,250 रुपियाँ बरामद भयो। सोही राति विराटनगर वार्ड नम्बर 14 गुदरीबाट 5 जना जुवा तास खेल्दै गर्दा पक्राउ परे। उनीहरूको साथबाट पनि 7,000 रुपियाँ बरामद भयो। उनीहरू सबैलाई आइतबार अदालतमा पेश गरिँदा मोरङ जिल्ला अदालतले 3 दिनको म्याद दियो। उनीहरू सोमबार धरौटी बुझाएर रिहा भए। ठ्याक्कै त्यस्तै घटना भयो आइतबार राति 10 बजे विराटनगर वार्ड नम्बर 12 स्थित अशोक अटलको डेरामा जुवा खेल्दै गरेको अवस्थामा प्रहरीले नन्दकिशोर राठी, सन्तोष मारू, सुरेश जैन पारख र पवन राठीलाई पक्राउ गर्यो। उनीहरूको साथबाट 2,40,000 बरामद भयो। उनीहरूलाई सोमबार मोरङ जिल्ला अदालतमा पेश गरियो। उनीहरू पनि सोमबार बेलुका नै धरौटी बुझाएर रिहा भए। एकै प्रकृति र एकै स्थानमा भएको तीनवटा घटनामा फरक फरक तरिकाले जुवाडीहरू कसरी छुटे भन्ने कौतूहलता अहिले विराटनगरमा उठेको छ। पैसा हुनेहरू छिटो छिटो छुटे पनि पैसा नहुनेलाई ढिलो छोडिएको हो कि भन्ने सर्वसाधारणको शङ्का छ। पहिले दुईवटा मुद्दामा प्रहरीले अनुसन्धानका लागि म्याद मागेको, तर दोस्रो दिनको जुवा सम्बन्धी मुद्दामा म्याद नमागेकोले छिट्टै छुटेको मोरङ जिल्ला अदालतका श्रेष्ठदार नवराज दोलालले जानकारी दिनुभयो।
मान्छे थुनामा राखेर हिरासतमा राखेर अनुसन्धानको प्रक्रिया अगाडि बढाउनलाई समय पाऊँ भनेको हुनाले त्यसका लागि अदालतले अनुमति दिएको थियो। अब अहिले प्रहरीले आफ्नो अनुसन्धान पुरा गरेर अभियोग पत्र नै अदालतमा दर्ता गरिसकेको अवस्था हुँदा अदालतले चाहिँ समग्र मिसिलाई अध्ययन गरेर र ऐन कानुनको प्रावधानलाई हेरेर अब थुनामा पठाउनेको लागि चाहिँ कानुनी व्यवस्था नभएको हुनाले धरौटीमा चाहिँ मान्छेहरू छुटेका हुन्, तारिखमा छुटेका हुन्। ऐन अनुसारका फरक फरक प्रतिबन्धहरू छन्। अशोक अटल भन्नेलाई 500 रुपियाँ, नन्दकिशोर राठी 200, पवन राठी 200, सुन्दर कुमार पारख 200, सन्तोष कुमार मारू 200 भन्ने यो ढङ्गले उनीहरूसँग धरौटी लिएको हो। अब मुद्दाको फैसला हुँदाखेरि अब त्यही अनुसारले अगाडि।
उता जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी परीक्षक सन्दीप भण्डारीले भने प्रहरीले अनुसन्धानका लागि म्याद मागेकोमा 2 दिन मात्र म्याद दिएकोले छिटो बुझाइएको र उनीहरू चाँडै छुटेको बताउनुभयो।
होइन, यो त हामीलाई सम्मानित अदालतबाट दिएको म्यादभित्र हामीले बुझाएको हो। हाम्रो यो अनुसन्धान पनि खासै त्यति धेरै हुँदैन। जुवा ऐनको अनुसन्धान पनि सामान्य हुन्छ र यसको जरिमाना पनि कम्ती भएको हुनाले पनि यसलाई अनुसन्धान गर्न धेरै समय पनि लाग्दैन र यो अदालतबाट दिएको म्यादभित्र हामीले बुझाएका छौँ। एउटा कुरा के हो भने नि, यो जुवाको अहिले काठमाडौँतिर कस्तो छ भनेदेखि यो जुवा ऐनको त्यही दिन पनि बुझाउँछ। जुवा ऐनको त्यही दिन चाहिँ लगेर सबै कुराहरू क्लियर गर्ने पनि एउटा परिपाटी छ। र यो 200 रुपियाँ जरिमाना हुने मुद्दाको कैद के अरे चाहिँ सजाय पनि थुनामा धेरै दिन राख्ने चलन र प्रचलन पनि हुँदैन र अनुसन्धान गरिरहनु पर्ने आवश्यक भयो भने राख्छ, अनुसन्धान टुङ्गियो भने बुझाइदिने हो।
जुवा ऐन 2020 मा पहिलो पटक जुवा खेल्दै गर्दा पक्राउ पर्नेलाई 200 जरिमाना, दोस्रो पटक पक्राउ पर्नेलाई 1 महिनादेखि 3 महिना कैद र तेस्रो पटक पक्राउ पर्नेलाई 1 वर्ष कैदको सजाय उल्लेख गरिएको छ। न्यून जरिमाना भएकै कारण जुवातास खेल्दै गर्दा पक्राउ हुँदा कारबाही भन्दा पनि मान प्रतिष्ठा ठूलो बन्ने गरेको छ। यसको फाइदा उठाउने गरेका छन् कानुन पालना गर्ने निकायहरूले। न्यून जरिमाना भएकोले प्रहरीको हिरासतमा बस्ने दिन नै यो ऐनको ठूलो कारबाही हो। केही वर्ष यता विराटनगरमा भएका ठूल्ठूला जुवा काण्डमा पक्राउ पर्नेहरूले हिरासतमा बस्नु नपर्ने गरी 5 लाखदेखि 10 लाख रुपियाँसम्म बुझाउने गरेको सम्बन्धित जुवाडीहरूले नै बताउँदै आएका छन्। छिटो कानुनी कारबाही टुङ्ग्याउन सरकारी वकिल कार्यालयदेखि अदालतमा बयान गराउने काममा पनि दबाव र प्रभाव दुवै दिने गरिएको छ। पछिल्लो घटनामा अदालतमा 5 ठाउँमा बयान गराएर एकै दिनमा मुद्दा छिनाएको कानुन व्यवसायीहरूले बताएका छन्। यसले पनि जुवा ऐन सामाजिक विकृति अन्त्य गराउन असफल भएको छ भने केहीका लागि आम्दानीको स्रोत बन्दै गएको छ।
कसैले दबाब गर्नु भएन, कसलाई गर्नुभयो मलाई थाहा पनि छैन। मैले तपाईँलाई अनेस्टली भनेको, मलाई कसैले पनि छोडिदेऊ भनेर भन्नु भएन, कसैले पनि केही भन्नुभएको छैन। पक्राउ गरेर ल्याउने हो, जिल्ला प्रहरी कार्यालयको प्रमुख पनि हुँ। यो हिसाबमा मलाई कहाँबाट के आयो मलाई थाहा छैन, तर मलाई चाहिँ कसैले पनि छोडिदेऊ भनेर दबाब दिएको अवस्थाहरू छैन। किनभने यो जुवा ऐनको कानुन सबैलाई थाहा छ, कानुन बमोजिम जाने हो। त्यस कारणले पनि खासै त्यस्तो दबाबहरू आउँदैन र ल्याएर पक्रिसकेको अवस्थामा कानुन सङ्गत छ भने हामीले छोड्न सक्ने अवस्था स्वविवेकी अधिकार पनि मलाई छैन।
अनि छिटो बुझाउ, अदालतमा बुझाउ भन्ने जस्तो।
होइन, छिटो बुझाउ भन्ने त यो कस्तो हुन्छ भने अनुसन्धान सिद्धियो भने म्यादभित्र हामीले बुझाउनुपर्छ, अनुसन्धान सिद्धिएन भने मात्रै हामीले गर्ने हो। र जुवा ऐनमा अनुसन्धान गर्नुपर्ने विशेष खालको केही परिस्थिति पऱ्यो भने मात्रै हो, नत्र भने नर्मली यो मुद्दाहरू चाँडै जाने मुद्दा नै हो। जुवा ऐनमा, त्यो जुवा ऐनमा संलग्न भएको, अपराधमा संलग्न भएको मानिसलाई कारवाही गराउनुभन्दा पनि उनीहरूको एउटा सामाजिक अपराध भएको हुनाले यो यस्तो किसिमको घरबारविहीन नहोस्, यिनीहरूको घरमा चाहिँ यस्तो किसिमको अबदेखि नखेलोस् र यस्ता घरमा चाहिँ सबैमा चाहिँ एउटा आफ्नो आर्थिक सन्तुलन राखेर कायम गर्न सकोस् भन्ने उद्देश्य हो। यसले चाहिँ यसमा चाहिँ कोही उठीबास लागेर रोडमा नजाओस् भन्ने कुरा हो। यहाँलाई थाहा छ क्यासिनोमा छापा हान्दाखेरि कति कति महिलाहरूले फोन गर्नुभएको थियो, धन्यवाद दिनुभएको थियो।
करिब 50 वर्ष अगाडि बनेको ऐन भएकोले नै जुवातास जस्ता सामाजिक विकृतिहरू अन्त्य गर्न विद्यमान ऐन असफल हुँदै गएको छ। यसलाई समय सापेक्ष परिवर्तन गर्नुपर्ने मात्र नभएर म्यामी जस्ता खेलहरू जुवाको परिभाषामा राख्न नहुने पनि कानुन व्यवसायहरूबाट तर्क आइरहेको छ। सरकारी वकिल राजेश कुमार कटवाल समाजले जुवातासलाई कुन रूपमा हेर्दछ भन्ने कुरालाई ख्याल गरेर मात्र कानुन संशोधन गर्नुपर्ने धारणा राख्नुहुन्छ।
कुनै पनि कानुन निर्माण गर्ने प्रक्रिया हुन्छ नि एउटा, त्यसमा नि विशेष त फौजदारी कानुन निर्माण प्रक्रिया भनेको त सोसाइटीले कसरी रियाक्ट गर्छ भन्ने आधारमा पनि हेरिन्छ कि। र जहिले पनि के हुन्छ फौजदारी कानुनमा सजायको व्यवस्था भनेको सोसाइटीको रियाक्सनको अनुपातमा हुनुपर्छ भन्छ, मान्यता त्यो हो हैन। अब तासलाई सोसाइटीले कसरी रियाक्ट गर्छ भनेर यदि तपाईँले चाहिँ जेनरल चाहिँ के हुन्छ रेफरेन्डम गरिदिनु भयो भने सबैले ए त्यो प्यारिस त खेल्ने हो भन्दैला एटिच्युडमा तपाईँले भन्दैछु नि। सो त्यस कारण कसुर र कसुर माफिकको सजाय भन्ने यदि फौजदारी कानुनको सिद्धान्तलाई हामीले समात्ने हो र यदि दण्डका सिद्धान्तलाई हेर्ने हो भने त्यसले के भने सोसाइटीले त्यसलाई जति गम्भीर मानेको छ त्यही गम्भीरताको आधारमा त्यसको चाहिँ पनिसमेन्टको व्यवस्था गर्नुपर्छ भन्ने मूल मान्यता हो है। त्यो विधिशास्त्रीय दृष्टिकोण त्यो हो। त्यो दृष्टिकोणबाट हामीले यदि यसलाई हेऱ्यौँ भने हाम्रो सोसाइटीले यसलाई के मान्छ, त्यो दृष्टिकोणबाट हेर्ने हो भने त भोलि त यसलाई डिक्रिमिनलाइज गर्छ कि भन्ने पनि डर होला नि त। किनभने आम रूपमा सबले खेल्छ, यसलाई किन अपराध मान्ने भन्यो भने डिक्रिमिनलाइज पनि हुनसक्छ नि भोलि। त्यसकारण त्यो कुनै पनि काम भनेको कतिखेर क्रिमिनलाइज हुन्छ र समय परिस्थिति सँगसँगै त्यो डिक्रिमिनलाइज पनि हुनसक्छ र परिस्थिति यस्तो पनि आउन सक्छ त्यसलाई रिक्रिमिनलाइज पनि गरिन्छ। त्यसले गर्दाखेरि यो अपराध र त्यसका सजायका कुराहरू भनेको समाज सापेक्षित कुराहरू हुन् हैन। अब अहिलेको सन्दर्भमा भन्ने हो भने 20 सालको ऐनमा 200 रुपियाँ जरिवाना यो अपर्याप्त छ, त्यतिसम्म भन्न सकिन्छ हैन। अब यसमा कति हुनुपर्ने के हो भन्ने कुरो त यो त विधायिकाको कुरो हो।
कुनै पनि कानुन समाज परिवर्तन र सामाजिक विकास क्रम अनुसार बन्नुपर्दछ। जुवा ऐन 2020 मा राखिएको पहिलो पटक जरिमाना 200 रुपियाँ अत्यन्त न्यून भएकोमा कसैको विवाद पनि छैन। तर यतिका वर्ष बितिसक्दा पनि यसलाई संशोधन गर्न कसैले आवश्यक ठानेको छैन। यसको फाइदा उठाएका छन् कानुन कार्यान्वयन गराउने निकायका व्यक्तिहरूले। सामाजिक विकृतिका रूपमा रहेका जुवातास नियन्त्रण गर्ने हो भने कडा कानुन आउनु पर्यो, होइन भने मान प्रतिष्ठालाई आधार बनाएर आम्दानी गर्नेका लागि कारक बन्ने यो ऐन च्यातिदिनुपर्ने सर्वसाधारणको बुझाइ पनि छ।
आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। नमस्ते।